You guys, welcome back to another episode of OTR. So as OTR we have Abarohan. I'm sorry, मैले नाम बुचराने पनि, बट या भ्योमाको मुक्तकको बिटमा रिमेक गरेको छ, प्रड्युस बाई ए ग्रिम। सो मैले के भन्छ एउटा लाइन चाहिँ यसमा एकदम मन परेर यो जमानामा सेभ गरेर चाहिँ मैले रियाक्ट गर्न बिर्सिरहेको छु। So let's get to this one अहिले है।
म हल्का मेलोड्रामेटिक हुर्केको बलिउडमा, अलिकति खुसी हुँदै मुटु खेतमा कुद्न थाल्छ, अलि मनमा घात पर्दै दिमागमा।
सेम हामी अब I think हाम्रो हुन्छ नि नाइन्टिजतिर स्पेसली 85देखिको 98 99सम्मै भनौँ न जन्मेको बच्चाहरू चाहिँ युजली, अब बच्चा त के भनौँ बट जन्मेकोहरू चाहिँ हल्का मेलोड्रामेटिक चाहिँ हुन्छ, because Bollywood धेरै हेरियो जन्मियो होइन। अनि त्यसपछि the way of romanticizing things नै अर्कै छ, अर्कै नै हुन्छ। लाइक अहिलेको people they are so cool with situationship यताउति यताउति भन्छ नि, हामी I think we are अलिकति डिफ्रेन्ट।
आफसे आफ स्याड ट्र्याक बज्न थाल्छ। It goes. Yeah, कलम आफै चल्यो आज भियोमाको स्वर सुन्दा, मसाजमा सूर्यसँगै मसिना सामा डुब्दा, धेरैले सोध्छन् कवि कति अड्क्या स्वर सुन्दा, मसाजमा सूर्यसँगै
के अरे मसाजमा सूर्यसँगै मसी नसामा डुब्दा। Okay wait,
Yeah, कलम आफै चल्यो आज भियोमाको स्वर सुन्दा, मसाजमा सूर्यसँगै मसिना सामा डुब्दा, धेरै
क्या तर लाइक लया तरिका रियली नाइस। सो म लाइक साँझ उयसमा साँझ भएपछि लिन थाल्यो, उसले भ्योमाको गीत सुनेपछि त्यो राइटिङ स्पिरिटमा छिर्यो, अनि उसको मसी चाहिँ नसामा झुमिरहेको टाइपले होइन। अनि
आफै चल्यो आज भियोमाको स्वर सुन्दा, मसाजमा सूर्यसँगै मसिना सामा डुब्दा, धेरैले सोध्छन् कवि कति अड्क्या मुक्तकमा, जीवनको सर्कसमा कवि खुसी कवि गम फ्री रहेछ सरदर्द, रवि नपुगे
मेलोड्रामेटिक कुरा अगाडि गरेपछि अनि कवि खुसी कवि गम होइन, यो लाइन हो मैले खासमा I think this
कसमा कवि खुसी कवि गम फ्री रहेछ सरदर्द, रवि नपुगे ठाउँमा कवि पुगौँ कसरी,
यो ठाउँमा कवि पुगौँ कसरी, रवि नपुगेको ठाउँमा कवि पुगौँ कसरी। सो सूर्यको किरण नपुगेको ठाउँमा होइन कवि पुग्छ कसरी, कसरी पुगौँ त म भन्दाखेरि, बट एक्चुअलीमा सूर्यको किरण पुग्न नसकेको ठाउँमा कवि पुग्छ।
जब कि दिन ब दिन केही न केहीले अड्काइराख्छ, छिमेकमा घर चल्दा आँसुले निभाउनु पर्ने, देख्दैछु आजकल आगो ताप्नेहरूको
छिमेकमा घर जल्दा आँसुले निभाउनु पर्ने। उफ
अड्काइराख्छ, छिमेकमा घर चल्दा आँसुले निभाउनु पर्ने, देख्दैछु आजकल आगो ताप्नेहरूको लाम लाग्छ, दुखीलाई थुकिराख्ने मुखहरूमै भगवान छ, कसरी होमियो पूजामा म हल्का मेलोड्रामेटिक हुर्केको बलिउडमा, कवाली जाने छैन दैवलाई खोजेर हिँडिराखेको छु, आफैले लेखेर फाले हरफरमा, जति नै दोहोऱ्याउँ मानव
बलिउडमा दैवलाई खोज्दै हिँडिरहेको छु आफैले लेखेको हरफेरमा, आफैले लेखेर फालेको हरफेरमा होइन। सो लाइक हुन्छ नि अब लाइक खोज्न भगवान् भनेर खोज्न जाउँ त कहाँ, लाइक then like आफैले लेखेको उयसमा काव्यहरूमा भगवान् खोज्दै हिँडिरहेको छु। And I think writing artistry पनि एक हिसाबको गड नै हो यार होइन। त्यो हो, म मान्छु, म आफैले लाइक हुन्छ नि बिलिफ राख्छु कि एक त we all are piece of art, nature आफैमा एउटा पिस अफ आर्ट हो। सो आर्ट आर्टिस्ट्री भनेको कुरा is God.
लाई खोजेर हिँडिराखेको छु, आफैले लेखेर फाले हरफरमा, जति नै दोहोऱ्याउँ मानवताको गानाहरू गाउने छैन यो सहरमा।
Exactly.
हुर्केको बलिउडमा जुनुन र पिरतीको फरक मलाई थाहै थिएन, संसारलाई हेट गर्छस् मायाको न्यानोबाट राख्यो तँलाई टाढा, ऐनामा हेर्न बस कसरी शरीरभरि उम्रिसक्यो काँडा, फेरि सोध्छस् किन रुन्छन् अप्सरा ती अँगालोमा, म पनि त जस्तै थिएँ शून्यवादी, स्याड ट्र्याक जहिले अन्तर्मनमा, धेरैले भन्छन् कति राम्रो आरोहणको शब्द, यिनीहरूलाई के थाहा ये शब्द राति सुत्न दिन्न, अँध्यारो जङ्गल
एक्ज्याक्टली लाइक जसले राम्रो लेख्छ, जसले राम्रो उयो गर्छ हुन्छ नि, एउटा भावना पोखिरहेको हुन्छ, त्यो भावना पोख्ने मान्छे राति निदाउन सक्दैनन्। त्यो भावना कोर्दाखेरि त्यो सकिन्न पनि होइन, एउटा फिल डिफ्रेन्ट हुन्छ उसको। लाइक I think यहाँ थ्रु आउट राइटिङ रियली त्यो देखाउँछ भने it's really nice, it's really nice.
भित्र म्युजियममा नक्सा बिना अन्धाधुन्द दौडिरहेको छु यत्र तत्र दिशा बिना, यत्र तत्र दिशा बिना। म हल्का हल्का म हल्का गफाडी हुर्केको झापाली घरमा त हल्का मचाउन मन छ मेरो मुक्तकमा। म हल्का सपना छोडी लागे फुटपाथमा, कहिलेकाहीँ छोडेर हिँडेको लाइफको लोभ लाग्छ। पानीको शब्दलाई नै पानी भन्ने मूर्ख हुन्, पानी पानी जप्दैमा तिर्खाले मर्ने छैन। गाग्रीको शब्दलाई नै पानी,
पानीको शब्दलाई नै पानी भन्ने मूर्ख हुन्। ओके, पानीको शब्दलाई नै पानी भन्ने मूर्ख हुन्। ओके, लाइक बगिरहेको शब्द, लाइक यो फ्लोमा बगिरहेको शब्दहरूलाई पानी भन्ने। ओके,
भन्ने मूर्ख हुन्, पानी पानी जप्दैमा तिर्खाले मर्ने छैन।
पानी पानी जप्दैमा तिर्खाले मर्ने छैन। सो आफ्नो राइटिङ एक हिसाबको फ्लो हो, अनि यसलाई हुन्छ नि जस्ट पानीको हिसाबले हेर्नेहरू अलि मूर्ख हुन्। म I don't know, पानी पानी जप्दै म तिर्खाले मर्ने छैन। तिर्खाले मर्ने छैन, डिससेटिस्फ्याक्सन या फिर यो ऊ भन्नु खोज्यो, लाइक के भन्छ, रिग्रेट्स हुन्छ नि। सो लाइक एउटा निम्न तरिकाले मेरो आर्टलाई हेरिरहेछस् होइन, but this art is keeping me alive, so म रिग्रेटले चाहिँ मर्ने छुइनँ भन्ने काइन्ड अफ I काहीँ न काहीँ त्यस्तो फिल चाहिँ आयो। I don't know.
गाग्री नै फुट्यो मेरो, जे भयो राम्रै भो, दैनिकी फेरि फेरि पानी भर्न पर्ने छैन। म हल्का गोफाडी हुर्केको झापाली घरमा, मैले चोर्न सक्थेँ हिरा तर मान्दैन कबिरा, मैले चोर्न सक्थेँ हिरा। बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने युट्युबमा भ्युज मेरो गनिराख्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने युट्युबमा भ्युज मेरो।
बट अब अभियसली त्यो लास्टको कुरा त अभियसली मान्छेहरूले हुन्छ नि भ्युज एकदम म्याटर गर्छ तरिकाले नि हेर्छ, डेफिनेटली गर्छ, एउटा सर्ट टर्मको लागि त एकदमै गर्छ है, गर्छ नै, गर्दिनँ पनि भन्दिनँ, अहिलेको सर्ट टर्म एरामा डेफिनेटली गर्छ पनि। बट what I believe कि इज कि एउटा पोइन्ट आउँछ कि मान्छेहरू वाट्स पपुलर भन्दा पनि what makes sense हेर्न थाल्छ होइन, के कुराले सेन्स दिन्छ भनेर हेर्न थाल्छ। अनि जब त्यो हुन थाल्छ नि त्यसपछि जुन चाहिँ भाइरालिटी, जुन चाहिँ भाइरल मात्र कुरा छ, जुन चाहिँ एकछिन सुनेर अगाउने टाइपको कुराहरू छ होइन, लाइक एकछिन सुन्यो एकछिन कण्ठ भयो, वा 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 रमाइलो लाग्यो, अनि त्यसपछि आफ्टर 10 दिनपछि त्यो कुरा फेरि सुन्न मन लाग्दैन, त्यो वाला भाइरालिटीहरू कुराहरू छ त्यो लोप हुँदै जान्छ, त्यो हराउँदै जान्छ। अनि I think some music are timeless, some म्युजिकहरू अलिकति ढिला ढिला मान्छेहरूले रियलाइज गर्छ या फिर हिट हान्छ, त्यो हुन्छ होइन। उसको राइटिङ एकदम दामी लाग्यो, एकदमै राम्रो लाग्यो। I think there are few parts जुन चाहिँ मलाई एकदम रिथिङ्क गर्न लागेको छ, के भनिरहेको छ के भनेर। So it's a very nice track, very well written होइन। अभियसली बिट त मलाई पहिले नै मन पऱ्यो, यो मार्केटमा मन पऱ्यो, but yeah this is really nice. So yeah त्यही भन्छ, if you guys like the track गएर एकचोटि हेर्नु होला होइन, म डिस्क्रिप्सनमा लिङ्क चाहिँ दिनेवाला छु। सो त्यही भन्दै I'll see guys again another episode of OTR. Till then, take care, bye.